नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन, सुरु गरौँ 100% समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा 220 केभी नयाँ खिम्ती सब स्टेसनको उद्घाटन। दोलखामा निर्माण भएको सब स्टेसन मुलुककै ठूलो 456 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एउटा मुख्य भाग। माथिल्लो तामाकोशी आयोजनाले निर्माण गरेको सब स्टेसन नेपालमा हालसम्म निर्माण र सञ्चालन भएको ढल्केबर पछिको दोस्रो ठूलो सब स्टेसन। नयाँ खिम्ती सब स्टेसनबाट करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 47 किलोमिटर लामो 220 केभी डबल सर्किट प्रसारण लाइनबाट नयाँ खिम्ती सब स्टेसन जडान। सरकारले बहुउद्देशीय प्रकृतिका ठूला जलाशययुक्त आयोजनालाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाउने, ऊर्जा सुरक्षाका लागि समेत जलाशययुक्त आयोजना जरुरी रहेको ठहरसहित त्यस्ता परियोजना अगाडि बढाउने सरकारको योजना। बुढीगण्डकी र पश्चिम सेती जलाशययुक्त आयोजनाको नामै लिएर ती आयोजना अगाडि बढाउने प्रधानमन्त्री शेरबहादुर देउवाको उल्लेख। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले गर्ने चुनावी खर्च बैंकिङ प्रणालीबाट गर्नुपर्ने। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा पदअनुसार तोक्यो चुनाव खर्च। जसअनुसार महानगरको मेयरका उम्मेद्वारले 7.5 लाख रुपियाँ मात्र खर्च गर्न पाउने। निर्वाचन आचार संहिता अनुसार चुनावमा गरिने खर्चका लागि उम्मेद्वारहरूले बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुपर्ने। आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी ओलीलाई आगामी निर्वाचनमा नेपाली जनताले सबैभन्दा ठूलो सजाय दिनुपर्ने खनालको तर्क। संविधानको प्रावधान विरुद्ध गएर संसद विघटन गर्ने योजना बनाउने काममा ओलीलाई सहयोग गरेको भन्दै राष्ट्रपति विद्या भण्डारीप्रति पनि असन्तुष्टि व्यक्त। आफ्नै खुट्टामा उभिएर निर्वाचनमा विजयी हुने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई खनालको निर्देशन। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित हुने गरी चुनावी अभियानमा लाग्न पार्टीका नेता कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। माओवादी केन्द्रलाई गत संसदीय निर्वाचनमा आफूहरूले जोगाइदिएको र माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने अध्यक्ष ओलीको ठोकुवा। 753 स्थानीय तहमध्ये 400 भन्दा बढी सिट जित्नुपर्ने अध्यक्ष ओलीको तर्क। वर्तमान सत्तारूढ गठबन्धनतर्फ सङ्केत गर्दै स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न नसकिने ओलीको दावी। एमाले अध्यक्ष केपी ओलीलाई स्थानीय तह निर्वाचनमा 60% जित हासिल गर्ने घमण्ड नगर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको चेतावनी। ओलीकै घमण्डका कारण वामपन्थीहरूको 2/3 नजिकको सङ्घीय सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको उल्लेख। ओली नेतृत्वकै सरकारले नारायणहिटी सङ्ग्रहालय र पशुपतिमा रहेको धर्मशाला कौडीको मूल्यमा बिचौलियालाई बुझाएको मन्त्री आलेको दावी। आगामी 3 वर्षभित्र सम्पन्न हुने गरी चलचित्र नगरी दोलखाका लागि आवश्यक बजेटको व्यवस्था गर्न आफूले सक्दो पहल गर्ने मन्त्री आलेको भनाई। अदालतले सरकारको गोटी जस्तो बनेर फैसला गरे अदालतप्रति जनविश्वास गुम्ने नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। अदालत कार्यपालिकाको छाया जस्तो बनेको सचेतक भट्टराईको आरोप। तत्कालीन नेकपा हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई काम गर्न नदिएका पुष्पकमल दाहालले अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि काम गर्न नदिएको भट्टराईको आरोप। सभामुखले नियोजित रूपमा एमाले पार्टीलाई विभाजन गरेको र संसदको गरिमा र प्रतिष्ठा जोगाउन नसकेको उहाँको आरोप। आगामी चुनावमा सत्ता साझेदार दलहरू बीच गठबन्धनको सम्भावना रहेको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। काङ्ग्रेसले गठबन्धन गर्दा निर्वाचनमा जितको सुनिश्चितता हेर्ने प्रवक्ता डाक्टर महतको तर्क। निर्वाचनमा गठबन्धन गर्दा धेरै सिट जितिन्छ कि नगर्दा धेरै जितिन्छ त्यो आकलन गरेर मात्रै गठबन्धन गर्ने वा एक्लै चुनाव लड्ने निर्णय हुने महतको भनाई। एमसीसीका विषयमा धेरै कोणबाट भ्रम छर्ने प्रयास गरिए पनि त्यो विफल भएको प्रवक्ता महतको जिकिर। नेपाल र पूर्वी अफ्रिकी मुलुक सेसेल्स बीच द्विपक्षीय श्रम सम्झौता गर्ने सहमति। गणतन्त्र सेसेल्सको भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ र गणतन्त्र सेसेलका समकक्षी प्याट्रिका यानकोटले गरेको द्विपक्षीय भेटवार्तामा दुई मुलुकबीच श्रम सम्झौता गर्ने सहमति। रोजगार तथा सामाजिक मामिला मन्त्री फ्यानकोटसँगको भेटवार्तामा एक महिनाभित्र द्विपक्षीय श्रम सम्झौतालाई टुङ्गोमा पुर्याउन संयुक्त कार्यदल गठन गर्ने सहमति। न्यूनतम योग्यता, भाषागत क्षमता, न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधा, कामदार छनौट र स्वदेश फिर्ती लगायत विषयमा संयुक्त कार्यदलले तयारी गर्ने। महानगरवासीले दिएको धेरै जिम्मेवारी आफूले पूरा गरेको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको दावी। सबै वडालाई प्रशस्त बजेट दिएर आफूले काम गर्ने उचित वातावरण बनाइदिएको पनि मेयर शाक्यको जिकिर।
सहरलाई व्यवस्थित बनाउन ढल व्यवस्थापनको कामलाई पहिलो प्राथमिकतामा राखेर सबै ओडा कार्यालयको कामलाई अघि बढाइएको उपमेयर हरिप्रभा खड्कीको भनाइ। पछिल्लो 24 घण्टामा देशभर 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। त्यसैगरी शनिबार 409 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 0। त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा 8 चैतदेखि सुरु हुने उपप्राध्यापक पदको परीक्षा पुनः स्थगित। विज्ञापन नम्बर 701/2077-78 देखि 825/2077-78 सम्मको पदमा पदपूर्ति नगर्न भनी सर्वोच्च अदालतबाट अल्पकालीन अन्तरिम आदेश प्राप्त भएको भन्दै अनिश्चितकालका लागि परीक्षा स्थगित। सर्वोच्च अदालतबाट अर्को आदेश प्राप्त हुनासाथ परीक्षा तालिका प्रकाशित गर्ने आयोगद्वारा जानकारी। नेपाल विश्वकै सबैभन्दा खुसी देशको सूचीमा 84औं स्थानमा। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2022 ले सार्वजनिक खुसी देशको सूचीमा नेपाल दक्षिण एसियामा नै पहिलो स्थानमा। पाकिस्तान 103औं स्थानमा, श्रीलङ्का 126औं स्थानमा हुँदा भारत 136औं स्थानमा। सूचीअनुसार अफगानिस्तान विश्वकै सबैभन्दा दुखी देश बनेको छ भने युक्रेनमाथि हमला गरिरहेको रुस 80औं स्थानमा। फिनल्यान्ड लगातार पाँचौं पटक पहिलो स्थानमा। फिनल्यान्ड पुनः एकपटक विश्वकै सबैभन्दा खुसी देश साबित। एमाले अध्यक्ष केपी ओलीलाई स्थानीय तह निर्वाचनमा 60% जित हासिल गर्ने घमण्ड नगर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको चेतावनी। ओलीकै घमण्डका कारण वामपन्थीहरूको 2/3 नजिकको सङ्घीय सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको उल्लेख। ओली नेतृत्वकै सरकारले नारायणहिटी सङ्ग्रहालय र पशुपतिमा रहेको धर्मशाला कौडीको मूल्यमा बिचौलियालाई बुझाएको मन्त्री आलेको दावी। आगामी 3 वर्षभित्र सम्पन्न हुने गरी चलचित्र नगरी दोलखाका लागि आवश्यक बजेटको व्यवस्था गर्न आफूले सक्दो पहल गर्ने मन्त्री आलेको भनाई। पछिल्लो 24 घण्टामा देशभर 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। त्यसैगरी शनिबार 409 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 0। कक्षा 12 को वार्षिक परीक्षा आगामी जेठ 16 गतेदेखि हुने। राष्ट्रिय परीक्षा बोर्डको शुक्रबार बसेको बैठकले कक्षा 12 को परीक्षा जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गर्ने निर्णय। यो वर्षदेखि कक्षा 12 को परीक्षा होम सेन्टरमा नभई तोकिएका केन्द्रहरूबाट सञ्चालन गरिने। कोभिड-19 को संक्रमणबाट बच्न नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्दै परीक्षा सञ्चालन हुने। प्रश्नपत्रको मोडेल परिवर्तन गर्नुपर्ने र हरेक शिक्षकहरूले त्यही अनुसार सिकाइदिनुपर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माको भनाई। पुस्तकको पाठ्यक्रममा भन्दा पनि जीवन उपयोगी शिक्षा दिनुपर्ने आवश्यकता रहेको अध्यक्ष डाक्टर शर्माको धारणा। करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्चा पार्टीको पुनर्निर्माण सम्पन्न। विभिन्न मुद्दा मामिलाका कारण पुनर्निर्माणको काम अघि बढाउन नसकिएको ललितपुरको पुलचोकमा रहेको पार्टीको शनिबार बिहान उद्घाटन। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माणको काम गर्न आदेश दिँदा पनि बन्न नसकेको यो सम्पदाको पुनर्निर्माणको हाल आएर सम्पन्न गर्न पाएकोमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनद्वारा खुसी व्यक्त। पार्टी नबनाउन माग गर्दै लाली गुराँस बहुद्देशीय सहकारी संस्थाले जिल्ला अदालत पाटनमा समेत हालेको थियो मुद्दा। सम्पदा प्रेमीहरूले समेत चिन्ता व्यक्त गरेको सो सम्पदा पुनर्निर्माण गर्न पाउँदा पुलचोकका नगरवासी समेत हर्षित। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोलदेखि पाल्पा जाने सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणको प्रक्रिया बढ्यो अघि। सुरुङ मार्ग निर्माणका लागि गत साता चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङसँग ठेक्का सम्झौता। ठेक्का सम्झौता भएसँगै चिनिया कम्पनीलाई वातावरणीय अध्ययन र सुरुङको विस्तृत डिजाइनका लागि दिइयो 9 महिनाको समय। माथिल्लो सिद्धबाबा मन्दिरदेखि दोभानसम्म 1126 मिटर लम्बाइको सुरुङ मार्ग निर्माणका लागि 7 अर्ब 34 करोड 21 लाख 4 हजार रुपियाँ प्रस्ताव। कोरोनाका कारण सुनसान रहेको अन्नपूर्ण पदमार्गमा विदेशी पर्यटकको सङ्ख्यामा वृद्धि। 2.5 महिनामा 600 पर्यटकले अवलोकन गरे। पदमार्गमा अहिले दैनिक 40 जना विदेशी पर्यटक ओहोरदोहोर गर्ने गरेको जानकारी। पछिल्लो समय मनाङ सदरमुकाम चामेसम्म मोटर पुगेपछि आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि। कोरोनाका कारण थला परेको पर्यटन क्षेत्रमा पर्यटक आउन थालेसँगै पर्यटन क्षेत्रमाथि उठ्ने स्थानीयको विश्वास। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ पिलुचोर बाजुराद्वारा 50% अनुदानमा स्याउ र ओखरको बिरुवा वितरण। बाजुराको उत्तरपूर्वी क्षेत्रको चारैवटा स्थानीय तहका कृषकहरूलाई जुम्लाको स्याउ र दाँते ओखरको कलमी बिरुवा वितरण। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा अर्थपूर्ण शान्ति र सुरक्षा वार्ताका लागि आह्वान। रुसी सेनाले आक्रमण तीव्र पारिरहेका बेला राष्ट्रपति जेलेन्स्कीद्वारा रुससँग मस्काउमा वार्ता गर्न आह्वान। रुसको लागि आफूले गल्तीपूर्ण तरिकाले गरेको नोक्सानीलाई मध्यनजर गरी क्षतिलाई सीमित गर्ने एकमात्र मौका रहेको जेलेन्स्कीको भनाई।
यो समय वार्ताको लागि उपयुक्त रहेको बताउँदै क्षेत्रीय अखण्डता पुनर्स्थापना र युक्रेनका लागि न्याय कायम गर्ने समय समेत रहेको जेलेन्स्कीको तर्क। चारजना सवार अमेरिकी सेनाको विमान उत्तरी नर्वेमा दुर्घटनाग्रस्त। नर्वेमा दुर्घटना भएको अमेरिकी सैन्य विमानको बारेमा संयुक्त राज्य अमेरिकालाई नामाकारी भएको र हाल घटनाको मूल्याङ्कन गरिरहेको उल्लेख। अमेरिकी सेनाले नर्वेजियन अधिकारीहरूलाई खोज र उद्धार कार्यमा गरेको थियो सहयोग। अमेरिकी मरिन कोर्प्सका प्रतिनिधिद्वारा ओस्प्रे विमानले एक्सर्साइज कोल्ड रेस्पोन्स 2022 सैन्य अभ्यासमा भाग लिइरहेको पनि जानकारी। कोरोना भाइरसको संक्रमण पुनः तीव्र हुँदै गएपछि चीनमा अस्थायी क्वारेन्टिन निर्माण गर्न थालियो। चीनको जिलिन प्रान्तको जिलिन सहरमा निर्माण भइरहेको 6000 बेड क्षमताको क्वारेन्टिनमा कन्ट्र्याक्ट ट्रेसिङबाट पोजिटिभ भएकाहरूलाई राखिने। संक्रमण तीव्र गतिमा फैलिन थालेपछि चीनका विभिन्न प्रान्तहरूमा लकडाउन, अत्यावश्यक सेवा बाहेक सबै सार्वजनिक यातायात व्यवसाय बन्द। सन् 2020 यता कोरोना भाइरस संक्रमणमा शून्य नीति अपनाएको चीनमा गएको सोमबार 1437 र मङ्गलबार 5280 जनामा भएको थियो संक्रमण पुष्टि। रुसद्वारा युक्रेनमा पहिलो पटक आफ्नो सबैभन्दा नयाँ किन्जल हाइपरसोनिक मिसाइल प्रयोग। रुसले युक्रेनको पश्चिममा रहेको हतियार भण्डारण स्थल नष्ट गर्न किन्जल हाइपरसोनिक मिसाइल प्रयोग गरेको रक्षा मन्त्रालयद्वारा जानकारी। इभानो फ्रान्किभस्क क्षेत्रको डेलियाटिन गाउँमा मिसाइल र उड्डयन गोदाम भएको ठूलो भूमिगत गोदामलाई ध्वस्त पारेको रुसी रक्षा मन्त्रालयको दावी। जापानी प्रधानमन्त्री फुमियो किसिदा आफ्नो पहिलो भारत भ्रमणका क्रममा पुग्नुभयो नयाँ दिल्ली। आफ्नो 2 दिने भारत बसाइका क्रममा 14औं भारत जापान वार्षिक शिखर सम्मेलनमा सहभागी हुने कार्यक्रम। शिखर सम्मेलनले दुवै पक्षलाई विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोगको समीक्षा र सुदृढीकरणका साथै इन्डो पेसिफिक क्षेत्रमा शान्ति, स्थायित्व र समृद्धि र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गर्ने अवसर प्रदान गर्ने विश्वास। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा सरस्वती युथ क्लब र श्री कुमारी क्लबले बराबरी खेल्दै अङ्क बाँडे। एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा सरस्वती र श्री कुमारी 1-1 गोलको बराबरीमा। बराबरीसँगै सरस्वतीको 6 खेलमा 12 अङ्क छ भने श्री कुमारीको 6 खेलमा 6 अङ्क। अर्को खेलमा श्री भगवती क्लबसँग 2-1ले पराजित हुँदै चर्च बोइज क्लबको पहिलो हार। जितसँगै श्री भगवतीले 6 खेलमा 13 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ भने चर्च बोइजको 6 खेलमा 11 अङ्क। नेपाली धावक नारायण श्रेष्ठलाई अमेरिकन युनिभर्सिटी मिडल इस्ट दौडको एयुएमको लगातार तेस्रो पटक उपाधि। मध्यपूर्व एयुएम रनमा उपाधि हात पारेपछि उत्साहित हुँदै धावक श्रेष्ठद्वारा नेपालको नाम राख्न सफल भएको भन्दै खुसी व्यक्त। श्रेष्ठले 2.4 किलोमिटर दौड 9 मिनट 38 सेकेन्डमा गरेका थिए पुरा। उपाधिसँगै श्रेष्ठले 2 लाख नेपाली रुपियाँ बराबरको नगद पुरस्कार समेत हात पारे। अस्ट्रेलिया आइसिसी एक दिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश। शनिबार अकल्यान्डमा भएको खेलमा भारतलाई 6 विकेटले हराउँदै अस्ट्रेलिया अन्तिम चारमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।